9 मिनट। यसपछि माननीय देवेन्द्र दाहाल।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभामा 2 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएका मान्य सदस्यज्यूहरूले संविधान कार्यान्वयन, विधि निर्माण र व्यवस्थापन कार्यमा ऐतिहासिक योगदान पुर्याउनु भएको छ। मुलुक र जनताको हितमा आवाज उठाउनु भएको थियो। म उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी राजनीतिक र सामाजिक जीवनको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसै गरी गत फागुन 21 गतेदेखि राष्ट्रिय सभा सदस्यका रूपमा सङ्घीय संसदमा प्रवेश हुनुभएका मान्यज्यूहरूलाई हार्दिक स्वागत सहित बधाई ज्ञापन गर्दछु। आगामी दिनहरूमा राष्ट्रिय सभाको गरिमा र ओज बढाउनु हुनेछ। यहाँहरूको कार्यकालको पूर्ण सफलताको कामना गर्दछु। पछिल्लो समय सबैभन्दा कमजोर रूपमा संसदलाई हेर्ने गरिएको छ, यसतर्फ पनि यहाँहरूले ध्यान पुर्याउनु हुनेछ र यस गरिमामय राष्ट्रिय सभा मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्दछु। उहाँको उपचारमा संलग्न सबै चिकित्सक टोलीहरू, दाता सहित सबैलाई म हार्दिक धन्यवाद पनि प्रकट गर्न चाहन्छु र उहाँ छिटो सन्चो निको भएर आफ्नो नियमित काममा फर्कनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु, कामना गर्दछु। र सँगसँगै अब यो अध्यक्ष महोदय, चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस आज करिब बिहान मैले हेर्दाखेरि 124 मुलुकमा यो फैलिसक्यो भन्ने कुरा डाटाहरू आएको थियो। विकसित बनेका मुलुकहरूसहित आधा संसारभन्दा बढीमा कोरोनाले ढाकिसक्यो। आज विश्वलाई नै कोरोना भाइरसले आतङ्कित बनाएको छ। हामी नेपालीहरू पशुपतिनाथकै भर गरेर बस्नुपर्ने अवस्था हो कि के हो? सरकारले समयमै सबै व्यवस्थापन र तयारीहरू गरोस्। नेपालमा कोरोना प्रवेश गर्यो भने हाम्रो सबै क्षमताले योसँग लड्ने सामर्थ्य राख्न सक्दैन। तसर्थ यसका रोकथामका उपायहरूलाई नै हामीले बढी व्यवस्थित र सतर्कता अपनाउन आवश्यक छ। नेपालमा आवश्यक छ र मुलुक र जनताको हितमा हरेक सङ्कटको घडीमा हामी सबै नेपालीहरू, सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिरहेका छौँ। हामीहरूले सबैले सहयोग गरिरहेका छौँ। सरकारले यसतर्फ पनि सचेत रहोस् र रोकथामका उपायहरूको लागि उच्च सतर्कताहरू अपनाइयोस्। चीनबाट नेपालीहरूलाई गरिएको उद्धार ढिलै भए पनि प्रशंसनीय थियो, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। र सरकारको हालसम्मको तयारीहरू फितलो देखिन्छ, जे पर्छ त्यही टर्छ भने जस्तो देखिएको छ। सरकारका अभिव्यक्तिहरू पनि फरक फरक खालका आइरहेका छन्। म यसतर्फ पनि आवश्यक अनुरोध गर्न चाहन्छु। अध्यक्ष महोदय, आज म अलिकति फरक विषयमा अर्को विषय तनहुँमा अहिले पछिल्लो पटक चाहिँ यो चितुवा आक्रमणले 9 जना बालबालिकाहरूको मृत्यु भइसकेको छ र निरन्तर बालबालिकाहरूमाथि यसले आक्रमण गरिरहेको छ। म त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। चितुवाको आक्रमणबाट तनहुँ जिल्लामा मात्रै 2 वर्षभित्र 9 जना बालबालिकाहरूको अकालमा मृत्यु भइसकेको छ। तनहुँ जिल्लाको भानु नगरपालिका अत्याधिक आतङ्क मचाइरहेको चितुवा पछि शुक्लागण्डकी नगरपालिका र व्यास नगरपालिकाको उत्तरी क्षेत्रहरूमा र सँगसँगै आबु खैरेनी गाउँपालिका र बन्दीपुर गाउँपालिकामा समेत यसले चाहिँ आतङ्कहरू मचाइरहेको छ। पछिल्लो समय उक्त चितुवा कास्कीसम्म पुगेको हो भन्ने अनुमान पनि गरिएको छ। आम जनमानसलाई भय र त्रासले प्रभावित पारिरहेको छ। मानिसहरूलाई घर बाहिर निस्कन र विशेष गरी साँझ बिहानको समयमा अत्यन्तै त्रसित अवस्थाहरू बनाएको छ। बालबालिकाहरूको सुरक्षामा चुनौतीपूर्ण स्थिति छ। बालबालिकाहरू घर आँगनमा निस्कन र खेल्न समेत नसक्ने स्थितिमा भयभीत अवस्थाहरू उत्पन्न भएको स्थिति छ। गत 2 वर्ष यता चितुवाको आक्रमणबाट गत 74 फागुन 1 गते भानु नगरपालिका 3 को विशाल श्रेष्ठ, यसै गरी 75 सालकै कार्तिक 29 गते भानु 4कै 4 वर्षीय रञ्जिता लम्साल, त्यसै गरी त्यही वर्षको मङ्सिर 15 गते भानु नगरपालिकाकै 10 वर्षीय अमृत गुरुङ, त्यसै गरी 76 सालको जेठ 24 गते भानु नगरपालिकाकै 9 वर्षीय पुष्पा अधिकारी, असोज 11 गते भानु नगरपालिकाकै 4 वर्षीय आशिष बानिया र भानु नगरपालिकाको 2 का 7 वर्षीय ऋतिक रोशनको चाहिँ अकालमा मृत्यु भएको छ। त्यस्तै 76 सालको पुस 14 गते शुक्लागण्डकी नगरपालिका 3 का 22 महिनाका बालक रबिन नेपाली, पुस 20 गते आबु खैरेनी गाउँपालिकाका 8 वर्षीय पूजन सिन्जाली र गत माघ 13 गते बन्दीपुर गाउँपालिकाका 10 वर्षीय इसक सुनारको चितुवाको आक्रमणबाट मृत्यु भएको छ। अध्यक्ष महोदय, यसै गरी हिजै साँझ पनि चितुवाले एक बालकमाथि आक्रमण गरेको छ। बन्दीपुरको एम्पा स्थित 9 वर्षीय बालक अनुप नेपालीलाई हिजो साँझ चितुवाले आक्रमण गरेको छ। साँझको समय करिब राति 8:30 बजेतिरको समयमा चितुवाले बस्तीमै छिरेर आक्रमण गरेको थियो। रोडमै आएर नै आक्रमण गरेको थियो र 30 मिटरसम्म त्यो बच्चालाई घिसारेर लगेको थियो। सोही समयमा सँगै रहेकी आमाले चितुवाबाट आफ्नो बालकलाई खोसेर बचाएकी थिइन्। चितुवाको आक्रमणबाट बालकको घाँटीमा गहिरो चोट परेको छ र बन्दीपुर गाउँपालिकाको अध्यक्ष समेतको विशेष सहयोगमा थप उपचारका लागि पोखरातर्फ लगेको अवस्थाहरू छ। अध्यक्ष महोदय, तनहुँको विशेष गरेर त्यहाँको जङ्गलमा 2 दर्जनभन्दा बढी चितुवाहरू रहेको स्थानीयवासीको चाहिँ अनुमानहरू छ। चितुवाले बालबालिकाहरूमाथि निरन्तर आक्रमण गरेपछि स्थानीयवासी, सामुदायिक वन समूहहरू, नगरपालिकाहरू, स्थानीय तहहरूको समेत सहयोग, डिभिजन वन कार्यालय तनहुँको समेत सहयोगमा उनीहरूले थापेको खोरमा चाहिँ 7वटा चितुवाहरू पनि परिसकेको छ। त्यसमध्ये भानु नगरपालिकामा 6वटा चितुवाहरू, त्यसै गरी बास नगरपालिकामा एउटा र माघ 25 गते बन्दीपुर 4मा चाहिँ एउटा चितुवा खोरमा परेको छ र खोरमा परेका चितुवाहरूलाई नियन्त्रणमा लिएर डिभिजन वन कार्यालय तनहुँको आप सहयोगमा अरू विभिन्न राष्ट्रिय निकुञ्जहरूमा र विभिन्न प्राणी उद्यानहरूमा स्थानान्तरण पनि गरिएको छ, पठाइएको छ। सामुदायिक वनको विकाससँगै वनका विभिन्न पक्षहरू इकोसिस्टममा समयमै ध्यान नपुर्याउँदा र वनभित्र वन्यजन्तु पनि हुन्छन् भन्ने सवालमा सँगसँगै व्यवस्थापन नहुँदा यस्ता कतिपय दुर्घटनाहरू भइरहेका छन्। वन क्षेत्रमा ठुला रुखको विकास र संरक्षणमा मात्रै ध्यान जाँदा साना तर विभिन्न जातका फलफुलका बोट बिरुवाहरू अनि त्यसपछि घाँसहरू बढाउनेतर्फ ध्यान पुगेन। साना वन्यजन्तु जुन चितुवा, बाघ लगायतको चाहिँ आहारा हुन्छन् त्यसलाई हुर्काउने बचाउनेतर्फ पनि ध्यान गएन, जसले गर्दा पछिल्लो समय वन जङ्गलमा चितुवाको आहार जन्य वन्यजन्तुको लोप हुँदै गएको र आहाराको कमीले चितुवा मानव बस्तीमै छिर्न थालेको छ र बालबालिकाहरूमाथि आक्रमण गरिरहेको छ, मानवीय क्षति पुर्याएको छ। स्थानीय पहलले मात्रै बालबालिकामाथिको चितुवाको आक्रमण रोक्न सकिएको छैन र सम्भव पनि देखिँदैन। सम्माननीय अध्यक्ष महोदय, म यस सम्मानित राष्ट्रिय सभा मार्फत यस मानवीय र बालबालिकाको जीवज्यानको सुरक्षाको संवेदनशील विषयमा गम्भीर हुन नेपाल सरकार र सम्बन्धित मन्त्रालयसँग जोरदार माग गर्दछु, गम्भीर ध्यान आकर्षण गराउँदछु। यस मानवीय सङ्कटको परिस्थितिमा नेपाल सरकार र सम्बन्धित मन्त्रालयले विभिन्न निकायसँग समन्वय गरी अल्पकालीन र दीर्घकालीन समस्याका समाधानका उपायहरू तुरन्तै अवलम्बन गर्नुपर्ने देखिन्छ। वन विकास र वन्यजन्तुको संरक्षणको सन्दर्भमा मानवीय सुरक्षाका प्रभावकारी उपायहरू सहितको प्रभावकारी व्यवस्थापनहरू गर्न ढिला भइसकेको छ र वन मन्त्रालयलाई म यस विषयमा विशेष अनुरोध गर्न चाहन्छु। जनताको जीवधनको सुरक्षाका लागि जनताहरूले अपनाउन सक्ने आत्मसुरक्षाका उपायहरू, आक्रमणमा प्रतिकार गर्न सक्ने सिप र प्रविधिहरूको समेत उचित व्यवस्थापनका लागि पनि म सरकारलाई आवश्यक आग्रह गर्न चाहन्छु। अध्यक्ष महोदय, म यसै सन्दर्भमा तनहुँमा निर्माणाधीन भानु प्राणी उद्यानको समेत शीघ्र कार्य सम्पन्न गर्नका लागि सरकारको तर्फ सरकारलाई विशेष आग्रह गर्न चाहन्छु। तनहुँ स्थित भानु प्राणी उद्यान कार्य छिटो सम्पन्न गर्न सकिएमा हिंस्रक र बालबालिकामाथि आक्रमण गर्ने चितुवा, बाघ लगायत वस्तुहरूको चाहिँ व्यवस्थापनमा केही सहयोग पुग्ने थियो। नेपालकै ठुलो तनहुँ स्थित भानु प्राणी उद्यान निर्माण कार्य छिटो सम्पन्न गर्नका लागि समेत म नेपाल सरकार सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।